ओके गाइज, म चाहिँ अब नयाँ गाउँबाट फेरि जाँदैछु। सो बस तपाईँहरूलाई अब बिजुवारसम्मको भिडियो चाहिँ आउनेछ। मेरो बाइकको आवाज सुन्नु न कस्तो छ क्या, यो ग्यास किट गएर। त्यही हो गाइज, माया गरिदिनुहोस्। We are in moto vlog. क्यामेरै बाङ्गो यार, क्यामेरै बाङ्गो। सो यो लगाउँदैन। तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै माया छ। एन्टी लाइट उताबाट छ, त्यो भएको कारणले गर्दाखेरि त्यति राम्रो भिडियो नआएको हुनसक्छ। अलिकति म अब बाइक अलिकति स्पिड पनि लगाउँदैछु, किनभने अब जानु छ नि त। कस्तो नजिकबाट लिएर आउँछ कि ठुला गाडीहरूले यार, दिमाग खराब। तेल छ भने क्या, तेल छ सोझो अटान भन्दाखेरि। नयाँ गाउँमा छु म चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ सरकारी गाडीहरू हिँडिरहेको छ। सही हो, तर स्पिड चाहिँ बवाल छ नि यार, 64 65 70 पुग्छ के। तर आवाज चाहिँ राम्रो नआएको हुनसक्छ है, हावाको कारणले गर्दाखेरि मसँग माइक्रोफोन छैन नि त, अनि त्यो भएको कारणले गर्दा आवाज त्यति राम्रो नआएको हुनसक्छ। बिजुवारसम्म हो, म नन स्टप जान्छु, चकचकेमा पनि रोकिन्न, अनि आउँदाखेरि चाहिँ मात्रै रोकिन्छु। हरन त लगाइदिनु पर्यो होइन घुम्तीमा, फेरि गल्ती आफ्नो देखिएला। अहिले म यो दारिम चौरमा छु। भिडियो कस्तो लागिरहेछ त्यस्तै प्रतिक्रिया पनि दिनु होला है त साथीहरू। यो क्यामेरा राख्दाखेरि चाहिँ हेलमेट गरुङ्गो हुने रहेछ क्या, अनि त्यही भएर कस्तो अप्ठ्यारो फिल भइरहेछ। डोजरले के खन्न लागेछ, ए बनाउँदो रहेछ, कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। यस्तै बाटो यो अझै सानो छ कि यार होइन, उताबाट गाडी आयो भने, अलि ठुलो गाडी आयो भने गाह्रो पर्छ। फाइनली दारिम चौर आइपुगेँ म। कहिलेकाहीँ इभी गाडीहरू पुरा पेलेर आइरहेको हुन्छ क्या, त्यही भएर अलिक डर लाग्छ कि घुम्तीमा। यो बाटो चाहिँ प्लेन छ यार। मेरो बाइक कन्डिसन त्यति राम्रो छैन, अनि त्यो भएको कारणले गर्दाखेरि अलि स्पिड कमै गर्नुपर्ने छ। अनि मैले यो हेलमेटको सिसा पनि लाउन पाइराखेन क्या, के फ्याट फ्याट गर्छ मेरोमा। नन स्टप बिजुवार हो, नन स्टप एक्सप्रेस हो क्या। बगैँचामा आइपुगेँ है त म, जसपुर बगैँचामा। नन स्टपै जान्छु। यो चाहिँ अब भनौँ न इभी गाडीहरूको चार्जिङ स्टेसन हो। कुकुर छाउराहरूले फेरि लास्ट झुक्काउँछ नि। कन्स्ट्रक्सनको काम भइरहेछ कि यहाँ चकचकेमा, त्यही भएर बाटो अलि बेकार जस्तै छ यार।
चकचके चोक, यो चाहिँ चकचके चोक, यता बिजुवार म जाँदैछु। यता पुल तरेँ है त म चकचकेको पुल तरेर म जाँदैछु। You can see of view. कस्तो गरुङ्गो फिल हुने के। तेल चाहिँ म उतै बिजुवारतिरै हाल्छु, यहाँ हाल्दिनँ। तेल चाहिँ हाल्नुपर्ने छ मलाई। जस बाइक बनाउनु छ क्या पहिला। खै यार बाइकको ग्यासकिट के गरेर गयो गयो के, बढी तातिएर हो भन्छ, त्यस्तो तातिएर त नजान पर्ने हो जस्तो लाग्छ मलाई। भिडियो कस्तो देखिरहेछ यसो कमेन्टमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमेन्ट। यो बाटो पनि त्यति इनफ छैन। अनि अरू के छ यार काल्दै, केही गफ गरौँ अब,
अब
यसो सुनाउ नयाँ ताजा।
अनि विवाहको गीत
खै यार गाह्रो
चर्चा त
चर्चा अब हुने ठाउँमा छ, नहुने ठाउँमा छैन अब।
हाम्रो चाहिँ माथि भला अनि चाहिँ
अँ
केटाहरू भन्ने
अँ
माथि अब माया त घर हाल्नु पऱ्यो, घरको बिल गर्नु पऱ्यो,
अँ
घन्टीमा
के अहिले घन्टीमै मान्छेहरू छन्,
नयाँ साथीलाई
त्यही भएरै घन्टीमा गएको कि मान्छेहरू, त्यही भनेरै घन्टीतिर गइरहनु।
अब
कहाँबाट पक्रेछ नि, भाग्या छ, कति मान्छेको लिङ्क छ त्योमा।
यही उपाय छ मलाई, नगरी हरियो। त्यति बेला सिग्नेचर त अब मेन मान्छे भए सिग्नेचर त गरिहाल्छ, लगेर गराइदिने भन्ने खालको मान्छेहरू हुन्छ होला। त्यसलाई नेपाली जनता पनि हुक्कै परिरहेको बिचरा कहाँ पाउँछ भन्ने हो। जनताको पाकिस्तान भरतपुरमा पनि यहाँ उता त हो फेरि पनि नानीले
लाग्छ।
यो पहिला गृहमन्त्रीमा जाँदाखेरि हल्का हल्का त्यसले पहल खोल्न लाग्यो कि अहिले नेताहरूको, त्यहाँबाट यसले अब गतिलो गर्दैन, यसले चाहिँ सब चाहिँ खारिज गर्छ यसले भनेर नेताहरूले यसलाई चलाउनै पर्छ भनेर यसलाई नत्र अर्को मुखको के हो भन्दा सोच्दाखेरि अर्को भरामा म 2 वर्षै ठुलो भनेर
मलाई त निद लाग्न लाग्यो यार, निद लाग्न लाग्यो यार।
किन
है
किन
म यस्तै यस्तै बाइक यत्तिकै स्लो एकतारमा हिँडिरह्यो भने निद लाग्छ क्या झ्याप्प यार, कस्तो निद लाग्यो जस्तो हुन्छ
यो के हुन्छ भने गाडीमा हल्ला आएको छ, शरीरै त्यो भाइरस त्यहाँ जस्तो हुन्छ होला, अनि भित्र शरीरलाई उ हुन्छ भने
के, त्यो थमथमा जस्तो हुन्छ के, बच्चाले अरे आमाले बच्चालाई गराउँछ नि त्यो टाइपको हुन्छ, अनि कस्तो निद आउँछ कि झ्याप्प।
अन्त मुखमा केही चबाउनु पर्छ क्या, त्यो बेलामा केही चबाउनु बल्ल
गाइज म अब चेनेटातिर आइपुग्न लागेको छु। तपाईँहरूलाई पनि कस्तो बोरिङ भइसक्यो होला है मेरो भिडियो हेरेर। अब भिडियोहरू चाहिँ अहिले एडिटेड भिडियो आउँछ, तपाईँहरूलाई बोर नलाग्ने टाइपको। लस्करै रेकर्डेड मात्रै त अब अलिकति तपाईँहरूलाई पनि बोर लाग्छ नि त। अनि त्यसो भएको हुनाले अब अलिकति एडिट गरेर ट्याकटुक मिलाएर भिडियो चाहिँ म ल्याउने प्रयास गर्छु। अलिक फुर्सद नभएको कारणले गर्दाखेरि मैले भिडियो एडिटै नगरिकन र भिडियोहरू हालिरहेको छु कि। र भिडियो आउँदाखेरि चाहिँ फाइनली म चेर्नेटा आइपुगेँ। तपाईँहरूले गेट देख्न सक्नुहुन्छ। प्युठान नगरपालिकाले स्वागत गरिसक्यो हामीलाई। You can see the gate. यो चाहिँ चेर्नेटा बजार। You can see यताबाट बरौलातिर जान्छ। ओह्रालो लाग्यो, चेर्नेटाको ओह्रालो यो। बाटो टुटानी कस्तो आइदियो, गोली जस्तो आउँछ त यार। तर घुम्तीमा चाहिँ हर्न चाहिँ लगाउनु पर्छ यार साथीहरू है, किनभनेदेखि उताबाट पनि आइरहेको हुन्छ नि त। एटलिस्ट ब्रेक अलिकति खेचाक्क पाऱ्यो भने पनि आफू पनि बच्यो, ऊ पनि बच्यो। त्यसो भएको हुनाले घुम्तीमा चाहिँ नेसेसरी तपाईँहरू हर्न बजाउनुहोस्। मैले पनि बजाउँछु नभोगेसम्म भन्ने रे क्या। यो ओह्रालो चाहिँ काइताको ओह्रालो छ क्या साथीहरू, यस्तो स्पिडमा जान्छ। काइताको ओह्रालो छ। यतातिर पनि बाटो बनाउँदैछ क्या जम्मै, त्यही भएर अलिकति भनौँ न यता पनि बाटो त्यति राम्रो छैन, बन्दैछ नि त। सम्भवतः यो गाडीले म जाने प्रयास गर्छु। त्यो धुलोले नै आँखा नै रातो रातो होला जस्तो भयो। त्यहाँनिर अलिकति मिस्टेक भयो यार, त्यो गाडीले ओभरटेक गर्दा गर्दै चाहिँ मैले ओभरटेक गर्न नहुने हो। यो धुलो उडाएर हेर्न त्यो डन बनेर हिँड्छ कि सायद मान्छेहरूले यार। एटलिस्ट उताबाट गाडीहरू आउँदैछ भन्दा अलिक कम गरिदिनु नि यार। हिरो बनिदिन्छन् कि हिरो कुरा गरेर भनेर के भन्नु यार, भनी फसाद हुन्छ, नभन्दा नभनेकै भन्ने हुन्छ। So you can see the यो हामी क्वाडीतिर छौँ अहिले। क्वाडीको घरहरू बाटोहरू देख्न सक्नुहुन्छ। यो बनिसक्यो भने चाहिँ अझ राम्रो होला I think. मेरो आँखामा झार परिरहेको यार। हेलमेटको सिसा लगाऊँ भनेपछि फेरि आवाज आउँदैन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि अब यता बाइकमा पनि टाँस्नु पर्ने छ के सिएनबीको भनेर।
अन्टी अन्टी अन्टीले बाटो काटिदिइरहेको छ। रोक्नु दाइ, रोक्नु रोक्नु रोक्नु, हम आ रहे हैं ना। ल म्यादी पुलिसहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, म्यादी पुलिस दाईहरू पुरा बस्नु भएको, म्यादी दाईहरू पुरा बस्नु भएको होइन। अब यो टिप्परलाई त ओभरटेक गर्नै पर्छ यार, नत्र भने त यसले त धुलो लास्टै खुवाउँछ। यसले धुलो खुवायो, आँखामा मेरो धुलो पसिसक्यो, आँखामा धुलो पसिसक्यो। यो टिप्परहरूले पनि बाटो चाहिँ कस्तो धुलो उडाइदियो यसले, धुलो खुवायो यार, धुवाँ खुवायो मा। यसलाई ओभरटेक गरौँ भनेको बाटै छैन यार ओभरटेक गर्नुलाई। घुम्टीमा ओभरटेक के गर्नु, उताबाट आइदिरहेको रहेछ, यहाँ चाहिँ गर्नुपर्छ है। ए रानीको मानले मलाई दिएन के ठाउँ, ठाउँ दिएन हो। ठिकै छ यार, घुम्टीमा त के ओभरटेक गर्नु, दिन त दिएको जस्तो लागेको थियो मलाई यसले, तर ठिक छ गइरहेको छ। अब बाटो त्यस्तो राम्रो छैन होइन, ओभरटेक गर्ने चक्करमा फेरि। फाइनली म जुम्री आइपुगेँ। जुम्री बजार तपाईँहरूले देख्न सक्नुहुन्छ, जताततै निर्वाचन प्रहरीहरू खटिनु भएको छ, धुलो त्यस्तै छ। बजार भनेर के गर्ने के यार, कति विधि धुलो उडेको, हट मेरो आँखा रातो भइसक्यो यार। धुलै धुलो खाइदिन्छ कि फेरि गाडीहरूले। ओभरटेक पनि के ओभरटेक गर्नु यार, उता बस आइ पनि आइरहेको छ। जिन्दगी धुलो खाने रहेछ हौ। म चाहिँ ओभरटेक गर्दिनँ, किनभने म जाने नै यहीँनिर हो, त्यो भएको कारणले म ओभरटेक गरेन यसलाई। धुलो चाहिँ खुवाउनु खुवायो यसले, यस्तो धुलो त आजसम्म कहीँ पनि खाइएको थिएन, मा मेरो ज्याकेटै बिगारिदियो।
झरिसियो। मेरो ऊ नै बसेन क्या यो ग्यास किट के यार। त्यो ग्यास किटबाट यहाँबाट आवाज गइरहेको कि यो बस्दै बसेन क्या।
रेसमा?
अँ, अगाडि आएको कि